जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनुहुने नेताज्यूहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। होइन, सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्। त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ। त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाफ यसमाबाट सुन्न चाहन्छौँ। गृहमन्त्रीले यसको जवाफ पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन, जवाफ पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनुहुने नेताज्यूहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ। त्योभन्दा बायाँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई, विपक्षलाई, प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्, यो रुलिङ होस्। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।